दर्शकवृन्द, सिर्जना सुवेदीले आफ्नो जन्मदिनमा स्वर्गीय आफ्नो श्रीमान विवेक पङ्गेनीलाई सम्झिएर भावुक स्टाटस लेखेकी छिन्। उनले स्वर्गीय विवेकलाई प्रश्न गर्दै सोध्छिन्, विवेक, के तिमी आकाशमा त्यो सबैभन्दा चम्किलो तारा छेउमा टिमटिमाइरहेको अर्को तारा हौ? तिमीले साथी बनाएका छौ त्यही चम्किलो तारालाई। विवेक, तिम्रो त्यही चम्किलो तारा जान्दछ मेरा अधुरा सपना, अनि तिमी जान्दछौ मलाई आज मेरो जन्मदिन हो। विवेक, जोसँग जीवनभर जन्मदिन मनाउने बाचा गरेको थिएँ, मैले बाचा पुरा गर्न सकिनँ। विवेक, एकपटक तल हेर त, यो ठुलो सहरको उराठ लाग्दो गल्लीमा रङ उडेको सेतो मकान, भाँचिनै आँटेको बार्दली, जहाँ सेता परेवा ओत लागि बसिरहेका छन्। त्यो बार्दली पछाडि एकटक आँखा नझिम्काई मलाई हेरिरहने मेरी उनी विवेक भनेर सिर्जनाले भावुक स्टाटस लेखेकी छिन्। सिर्जनाले 1.5 महिना अगाडि ब्रेन ट्युमरका कारण आफ्नो श्रीमान विवेक पङ्गेनीलाई गुमाएकी थिइन्। श्रीमानलाई बचाउनका लागि सिर्जनाले हरदम प्रयास गरिन्, तर विवेकले क्यान्सरसँग हारे भने सिर्जना कलिलै उमेरमा एक्लै भइन्।